नमस्कार, एभिन्युज टेलिभिजनको मूल खबर बुलेटिन एभिन्युज एट 2 मा स्वागत छ।
नमस्कार,
म गौतम रेग्मी।
म निमेश आचार्य। बुलेटिनको सुरुमा मूल खबर। संसदमा जारी गतिरोध अन्त्य गर्न सरकार र प्रतिपक्षी दलबीच सहमति। भूकम्प पीडितलाई दुई किस्तामा 2 लाख रुपैयाँ उपलब्ध गराइने।
आज असार 15 दही चिउरा खाएर उल्लासका साथ मनाइँदै 13औं धान दिवसका अवसरमा विविध कार्यक्रमको आयोजना।
नेपाल भारत ऊर्जा सचिव स्तरीय बैठक नयाँ दिल्लीमा सम्पन्न। नेपाललाई दिने बिजुलीको मूल्य बढाउन भारतीय पक्षको प्रस्ताव।
टर्कीको राजधानी इस्तानबुल स्थित अन्तर्राष्ट्रिय विमानस्थलमा आतंकवादी आक्रमण, कम्तीमा 36 जनाको मृत्यु, 140 भन्दा बढी घाइते।
र ग्यारेथ साउथगेटलाई प्रशिक्षकमा नियुक्त गर्ने इङ्ग्लिस फुटबल एसोसिएसन एफए को तयारी, सम्पूर्ण ध्यान विश्वकपमा केन्द्रित गर्ने भनाई।
हो र तपाईँ अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ।
अब खबरको सिलसिला प्रारम्भ गरौं सरकार र प्रतिपक्षी बीच संसद सुचारू गर्ने सहमति सम्बन्धी प्रसङ्गबाट। व्यवस्थापिका संसदमा जारी गतिरोध अन्त्य गर्न सत्तारूढ दल र प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस सहमत भएका छन्। सत्तारूढ र प्रमुख प्रतिपक्षी दलका शीर्ष नेता सम्मिलित कार्यदलको आजको बैठकले भूकम्प पीडितको आवास पुनर्निर्माणका लागि दुई किस्तामा 2 लाख रुपियाँ उपलब्ध गराउने सहमति गरेको छ। भूकम्प पीडितलाई पहिलो किस्तामा 1.5 लाख रुपियाँ र घर निर्माण सकिएपछि बाँकी 50,000 गरी दुई किस्तामा रकम दिने सहमति भएको हो। प्रमुख प्रतिपक्षी दल कंग्रेसले भूकम्प पीडितलाई एकमुष्ट 2 लाख रुपियाँ उपलब्ध गराउनु पर्ने माग गर्दै 5 दिनदेखि संसद बैठक अवरुद्ध गर्दै आएको थियो। सत्तारूढ दल र प्रमुख प्रतिपक्षी दल बीचको सहमतिले संसदको अवरोध हट्ने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आज केही बेरमा बस्ने संसद बैठकलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री केपी ओलीले भूकम्प पीडितका विषयमा सरकार गम्भीर रहेको बताएका छन्। पूर्व सांसद मञ्चको कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले सबै भूकम्प पीडितलाई समान व्यवहार गरिने बताए। उनले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्प प्रभावित क्षेत्रमा निरन्तर कार्य गरिरहेकाले राजनीतिकरणको आरोप निराधार भएको जिकिर गरे। उनले सरकार कमी कमजोरी सुधार्दै संविधान कार्यतालिकालाई सफल बनाउन दृढ रहेको दावी गरे। प्रधानमन्त्री ओलीले 2074 को अन्त्यसम्ममा सबै निर्वाचन भई मुलुक अग्रगतिमा जाने पनि बताएका थिए। आज असार 15 अर्थात् धान दिवस धान रोपाइँ गरी देशभर मनाइँदैछ। कृषिमा वर्षेनी परनिर्भरता बढ्दै गएपछि उत्पादकत्व बढाउने अभियानका रूपमा नेपालले विक्रमसम्म 2060 सालदेखि असार 15लाई धान दिवसका रूपमा मनाउन सुरु गरेको हो। तर पनि धानको उत्पादन बढ्न सकेको छैन।
असार 15मा धान रोपाइँ गरेर दही चिउरा खाने चलन सदियौंदेखि चल्दै आएको हो। यस दिनलाई सरकारले धान दिवसका रूपमा मनाउन थालेपछि यसको महत्त्व अझ बढेको छ। यो वर्षको धान दिवसको नारा व्यावसायिक धान खेतीको आधार, सामुदायिक नर्सरीको विस्तार भन्ने रहेको छ। कृषि प्रधान देश नेपालमा धान बालीको बेग्लै महत्त्व रहँदै आएको छ। असार 15मा दही चिउरा खाएर धान रोपाइँलाई परम्परागत रूपमै विशेष पर्वको रूपमा मनाउने प्रचलनले पनि यसको पुष्टि गर्छ। यस दिन दही चिउरा खाने, हिलो छ्यापाछ्याप गर्ने र नाचगान समेत गरेर रमाइलो गर्दै धान रोप्ने गरिन्छ। तर यसरी परम्परादेखि नै महत्त्व बोकेको धान बालीको उत्पादकत्व घट्न थालेपछि किसानको दैनिक जीवनमा मात्र नभएर राष्ट्रिय आम्दानीमै असर पर्न थालेको छ। नेपालका झन्डै 67% जनता कृषि पेसामा निर्भर छन्, तर पनि स्वदेशी उत्पादनले माग पूरा गर्न नसक्दा भारत लगायतका मुलुकबाट आयात गर्नुपर्ने बाध्यता रहेको छ। नेपाल कुनै बेला धान चामल निर्यात गर्ने मुलुकमा पर्थ्यो, तर अहिले 10 महिनामा 18 अर्ब 86 करोड रुपियाँको चामल आयात भइरहेको छ।
साउनदेखि कृषि विकास रणनीति, अङ्ग्रेजीमा यसलाई एडिएस एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजी भनेर भनिराखेका छौँ। हामी त्यो आगामी 20 वर्षको लागि हाम्रो कृषिसँग सम्बन्धित कार्यक्रमहरूलाई दिशानिर्देश गर्ने दस्तावेज हो। हामी त्यो कार्यान्वयनको क्रममा छौँ।
विगतमा हामीले दीर्घकालीन कृषि योजना कार्यान्वयन गर्यौँ। गएको 20 वर्ष सन् 1995देखि 2015 सम्मलाई त्यसको मिश्रित नतिजा आएको छ।
युवा जनशक्ति पलायन, सीमित व्यक्तिका हातमा प्रचुर जमिन जग्गाको खण्डीकरण, खेतीयोग्य भूमिको घडेरीकरण, आकाशे पानीको भर, उन्नत जातका बिउ बिजन तथा मलखाद एवं कृषि अनुदानको राम्रो व्यवस्था नहुनु, किसानले उचित मूल्य प्राप्त गर्न नसक्नु, शिक्षित वर्गबाटै कृषि पेसालाई उपास गरेका कारण कृषि उत्पादकत्व बढ्न नसकेको कृषि विभागका महानिर्देशक युवक दुहत जीसीको भनाइ छ।
नेपालको वास्तवमा धानको लागि भण्डारण र प्रशोधनका कारणले पनि नेपालको धान उत्पादित धान चाहिँ भारतमा जान गरेको यथार्थ छ। यी कुराहरूलाई हामीले विश्लेषण गरेर अहिलेको नीति तथा कार्यक्रममा अब आउँदो साउनदेखिको कार्यक्रममा हामीले वास्तवमा नेपालको उत्पादित धानलाई तुरुन्तै मिनिमम सपोर्ट प्राइसको एउटा आधारशिला र त्यसले चाहिँ एस्योर गर्ने र तराईका क्षेत्रहरूमा हामीले ठुल्ठुला स्टोरेजहरू बनाएर र प्रशोधन मेसिनहरूलाई पनि नेपालमा स्थापित गर्यो भने भारतमा त्यो किसिमको तत्काल नजाने अवस्था आओस् भनेर त्यो कार्यक्रम पनि सम्बोधन गरेका छौँ।
नेपालको झन्डै 14 लाख हेक्टरमा धान उत्पादन हुने गर्छ, जसमध्ये 70% तराई, 26% पहाड र 4% हिमाली भेगमा उत्पादन हुने गर्छ।
आज असार 15 राष्ट्रिय धान दिवस। धान रोपाइँ गरी देशभर यो दिवस मनाइँदैछ। कृषिमा वर्षेनी परनिर्भरता बढ्दै गएपछि उत्पादकत्व बढाउने अभियानका रूपमा नेपालले विक्रमसम्म 2060 सालदेखि असार 15लाई धान दिवसका रूपमा मनाउन सुरु गरेको हो र आज देशैभर धान दिवस कसरी मनाइँदैछ, रोपाइँ कसरी चल्दैछ, यो विषयमा हामी यहाँहरूलाई जानकारी गराउँदैछौँ। यति बेला लाग्दैछौँ सुनसरीतर्फ, जहाँबाट हाम्रो सम्पर्कमा हुनुहुन्छ संवाददाता मिलन बुढाथोकी। मिलन, यति बेला सुनसरी र आसपासमा रोपाइँको रौनक कस्तो छ, जानकारी गराउनुहोस्।
गौतम, हामी बिहानैदेखि सुनसरीका विभिन्न स्थानमा यो रोपाइँको सिलसिलामा कृषकका खेत खेतमा पुगेका थियौँ। कृषकहरूले यो बिहान पानी नपरेका कारणले र समयमै पानी नपरेका कारणले चाहिँ कृषकहरूलाई यतिखेर खेती गर्नका लागि समस्या भएको छ। जो पर्याप्त सिँचाइ नभएको ठाउँमा चाहिँ आकाशे पानीको भरमा सिँचाइ खेती गर्नुपर्ने ठाउँमा कृषकहरूलाई निकै अप्ठ्यारो भएको छ। जिल्ला कृषि विकास कार्यालय सुनसरीको आँकडा अनुसार 74,353 खेतीयोग्य जमिन, खेती हेक्टर खेतीयोग्य जमिन चाहिँ खेती गर्ने योग्य जमिन रहे तापनि पानीको अभाव भएका कारण 2640 हेक्टर जमिन मात्रै यतिखेर चाहिँ खेती गरिसकिएको छ। यो आँकडालाई हेर्दाखेरि पनि अन्य समयमा यतिखेर आधाभन्दा बढी खेती गर्नुपर्ने हो, रोपाइँ सकिसक्नुपर्ने हो, तर आकाशको पानीको यो केही दिन यता सुक्खायाम चलेको कारणले गर्दाखेरि चाहिँ कृषकहरूलाई समस्या उत्पन्न भएको हामीले यो तथ्याङ्कले पनि प्रष्टसँग बुझ्छौँ। र बिहानैदेखि सुनसरीका विभिन्न स्थानहरूमा विभिन्न राजनीतिक दलहरूले, विभिन्न किसानहरूका सङ्गठनहरूले चाहिँ यो रोपाइँ कार्यक्रमहरू सञ्चालन गरेको हामीले देख्यौँ। नेपाली काङ्ग्रेस सम्बद्ध नेपाल किसान सङ्घले इटरीको पकलीमा विभिन्न कार्यक्रमहरू सम्पन्न गरेको थियो। उसले संयुक्त रूपमा चाहिँ रोपाइँ कार्यक्रम सम्पन्न गरेको छ। त्यसै गरी तररा कृषि अनुसन्धान केन्द्रमा जहाँ विभिन्न धानका नयाँ प्रजातिहरू लगाउने, नयाँ नयाँ अनुसन्धानहरू गर्ने अनुसन्धान केन्द्र रहेको छ कृषकका लागि, त्यहाँ पनि विभिन्न किसानहरूलाई निमन्त्रणा गरेर चाहिँ तररा कृषि अनुसन्धान केन्द्रले रोपाइँ कार्यक्रम सम्पन्न गरेको छ। त्यसै गरी नेकपा एमाले सम्बद्ध युवा सङ्घ नेपालले इटरी 3 तालतलैयामा समेत विभिन्न कार्यक्रम गरेर कृषकहरूलाई समूहमा आबद्ध बनाएर चाहिँ रमाइलो गर्दै एक आपसमा हिलो छापाछाप गरेर पञ्चेबाजाको धुन बजाएर कृषकहरूले चाहिँ एक आपसमा खुसियाली मनाएका छन्। यसरी नै रोपाइँ गरेका छन्। गौतम।
जानकारीका लागि धन्यवाद मिलन। उहाँ हुनुहुन्थ्यो संवाददाता मिलन बुढाथोकी, हामीलाई सुनसरीबाट जानकारी गराउँदै हुनुहुन्थ्यो। सुनसरीमा आज बिहानैबाट किसानहरू खेतमा छन् रोपाइँ गर्नका लागि। यद्यपि पर्याप्त पानी परेको छैन, जसका कारण आकाशे पानीको भर पर्नुपर्ने किसान खेत रोप्न नपाएर गुनासो पनि गरिरहेका छन्। जहाँ सिँचाइ हुने ठाउँ छन् ती ठाउँहरूमा अहिले रोपाइँ भइरहेको छ। सुनसरीको कुरा गर्ने हो भने 74,353 हेक्टर खेतीयोग्य जमिनमध्ये अहिले 2,640 हेक्टर जमिनमा रोपाइँ भइसकेको छ र आज रोपाइँ चलिरहँदा राष्ट्रिय धान दिवसको अवसरमा विभिन्न राजनीतिक दलका सङ्गठनहरूले पनि त्यहाँ रोपाइँ कार्यक्रमको आयोजना गरेका छन्। त्यसैगरी विभिन्न सङ्घ संस्थाले पनि रोपाइँ कार्यक्रमको आयोजना गरेका छन् र यो रोपाइँ दिवस मनाइरहेका छन्, धान दिवस मनाइरहेका छन्। र खास गरी अधिकांश ठाउँमा आकाशे पानीको भर पर्नुका पर्ने कारणले गर्दाखेरि र यो पटक अहिलेसम्म पनि त्यति पर्याप्त मात्रामा वर्षा हुन नसकेको कारणले किसानहरू कतिपय ठाउँमा धान रोप्न पाइरहेका छैनन् र जहाँ सिँचाइको सुविधा रहेको छ ती ठाउँमा भने सुनसरीमा धान रोपिएको छ। अहिले किसानहरूलाई चटारो छ। मानो रोपेर मुरी फलाउने यो पर्वका रूपमा पनि असार 15लाई लिइन्छ र यसै पर्वको अवसरमा किसानहरू यति बेला खेतबारीमा धान रोप्नका लागि जुटिरहेका छन्। यही क्रममा हामीले सुनसरीको कुरा गऱ्यौँ। सुनसरीमा पनि त्यही नै छ स्थिति। त्यहाँ किसानहरू यति बेला खेतमा छन्, रमाइरहेका छन्, रमाइलो गर्दै धान रोपिरहेका छन् र धान दिवस मनाइरहेका छन्। सँगसँगै आज रोपेर वर्षभरिलाई खान पुग्ने गरी उत्पादन होस् भन्ने कामना गर्दै किसानहरू यति बेला खेतमा रमाइरहेको अवस्था छ भनेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो संवाददाता मिलन बुढाथोकीले सुनसरीबाट। हामी देशैभर के कस्तो छ रोपाइँको स्थिति, आज राष्ट्रिय धान दिवस कसरी मनाइँदैछ, यी समग्र विषयमा यहाँहरूलाई जानकारी गराउने प्रयासमा छौँ। हुन त यो वर्ष त्यति धेरै वर्षा भइसकेको छैन, त्यसैले अधिकांश ठाउँमा रोपाइँ सुरु नभएको पनि हाम्रा संवाददाताहरूले जानकारी गराएका छन्। तर जहाँ जहाँ सिँचाइको सुविधा रहेको छ, जुन जिल्लाहरूमा पर्याप्त मात्रामा सिँचाइ सुविधा पुगेको छ ती ठाउँहरूमा भने रोपाइँ सुरु भइसकेको छ र आज असार 15 राष्ट्रिय धान दिवसको अवसरमा विभिन्न सङ्घ संस्था लगायत सरकारी तवरबाट पनि देशैभरका विभिन्न ठाउँमा कार्यक्रमहरू भइरहेका छन् र ती कार्यक्रमको बारेमा हामी यहाँहरूलाई जानकारी गराइरहेका छौँ। हामीले केही बेर अगाडि सुनसरीको कुराकानी गऱ्यौँ, त्यसै गरी अन्य जिल्लाहरूको पनि यहाँहरूमा जानकारी राख्नेछौँ। यति बेला लाग्दैछौँ चितवनतर्फ, जहाँ हुनुहुन्छ वरिष्ठ संवाददाता प्रकाश गेवाली। प्रकाश, जानकारी गराउनुहोस्, चितवनमा धान दिवस र रोपाइँको रौनक कस्तो छ?
बिहानैदेखि चितवन र खास गरी नवलपरासीको कावासोतीसम्मको हामीले यात्रा गरेका थियौँ यो धान दिवसको कुन खालको रौनक छ भन्ने कुरा बुझ्नका लागि। र बिहानैदेखि खास गरी चितवनको पर्यटकीय नगरी सौराहामा आज पर्यटन र कृषि सँगसँगै भन्ने नाराका साथ त्यहाँ पर्यटन व्यवसायीहरूले, होटल व्यवसायीहरूले जिल्लाका प्रशासकहरूलाई बोलाएर धान रोपाइँ गरेका छन्, धान दिवस मनाएका छन्। त्यहाँ केही पर्यटकहरूको पनि सहभागिता थियो र जिल्लाका प्रशासकहरू पनि प्रहरीदेखि सिओ साहबसम्मको उपस्थिति रहेको थियो। त्यो निकै रौनकता देखिन्थ्यो, बाजागाजा, पञ्चेबाजा, हात्ती त्यहाँ देखिन्थ्यो भने त्यसै गरी पश्चिम चितवनका विभिन्न स्थानहरूमा पनि यस क्षेत्रका सभासदहरू, सम्बन्धित क्षेत्रका सभासदहरू उपस्थित भएर किसानको खेत खेतमा पुगेर धान दिवस मनाएका छन्। र पूर्वी चितवनका विभिन्न भागहरूमा पनि आज त्यसै गरी नै भव्यताका साथ धान रोपाइँ गरिएको जानकारी प्राप्त भएको छ।
प्रकाश, यो दिवस मनाइरहँदा किसानहरूले रोपाइँलाई कसरी अगाडि बढाएका छन्? चितवनका कहाँ कहाँ सिँचाइ सुविधा छ, सिँचाइ सुविधा नहुने किसानहरूलाई बोरिङको उपलब्धता कतिको छ, यी विषयमा जानकारी गराइदिनुहोस् न।
गौतम, चितवनमा आधा आधी जमिन पानीले सिँचाइ हुन्छ भने आधा आधी खेत चाहिँ खास गरी आकाशे पानीको भरमै पर्नुपर्ने अवस्था देखिएको छ। खास गरी पश्चिम चितवनका विभिन्न भागहरूमा अहिले रोपाइँ सुरु भइसकेको छ। त्यहाँ पानी पनि लाग्ने गर्दछ र खास गरी पूर्वी भेगमा भन्दा पश्चिमी भेगमा छिटो पनि रोपाइँ सुरु हुने गर्दछ। हामीले हाम्रो दर्शकका लागि जानकारी गराउँ, खास गरी चितवनमा 29,600 हेक्टरभन्दा बढी क्षेत्रमा धान खेती हुने गर्दछ र अहिले पछिल्लो समयमा यो खेतीयोग्य जमिन प्लटिङ भएर ठुला ठुला घरहरू बन्ने क्रम, बस्ती बस्ने क्रम चाहिँ बढी भएको कारणले गर्दाखेरि यो पछिल्ला वर्षहरूमा करिब करिब 400-500 हेक्टर जमिन खण्डीकरण भइसकेको छ अथवा त्यो धान खेतीबाट छुटिसकेको अवस्था छ। यसरी धान खेती हुने जमिन अब क्रमशः कम हुँदै आएको छ भने पश्चिम चितवनका विभिन्न भागहरूमा पनि प्लटिङको ठुलो मात्रा देखिन्छ, पूर्वी क्षेत्रका विभिन्न भागहरूमा पनि प्लटिङको ठुलो मात्रा देखिन्छ। यस कारणले गर्दा पनि धान खेती हुने जमिन कम हुँदै जाँदाखेरि जुन धान खेतीमा लाउने नहरहरू पनि मासिएको छ चितवनमा, विभिन्न ठाउँमा नहरहरू पनि मासिएर नहरमाथि घरहरू बन्ने क्रम चाहिँ सुरु भइसकेको कारणले गर्दाखेरि अब आगामी दिनमा यो अन्न उत्पादनको स्थिति अत्यन्त कमजोर बन्ने देखिन्छ चितवनमा। र यसरी सिँचाइको क्रम पनि विभिन्न ठाउँमा कुलाहरू निर्माण भइरहे पनि भइरहेका कुलाहरू पनि फेरि ध्वस्त पार्ने, भत्काउने र त्यो माथि संरचना बनाउने क्रम पनि बढिरहेको छ। गौतम।
जानकारीका लागि धन्यवाद प्रकाश। उहाँ हुनुहुन्थ्यो वरिष्ठ संवाददाता प्रकाश गेवाली। हामीलाई चितवन र आसपासको रोपाइँको रौनकको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। चितवनमा पनि यति बेला रोपाइँ चलिरहेको छ, किसानहरू खेतमा छन्। खास गरी पर्यटकीय नगरी सौराहामा यो धान दिवसको अवसरमा विशेष कार्यक्रमको आयोजना गरिएको छ, जहाँ जिल्लाका विभिन्न प्रशासकीय निकायका अधिकारीहरूसहित पर्यटक लगायतका सहभागी भएका छन् र सौराहामा कृषि सँगसँगै पर्यटन अथवा पर्यटन सँगसँगै कृषि, यो नारालाई आत्मसात गर्दै आज धान दिवस मनाइएको छ र उक्त कार्यक्रममा पर्यटकहरू पनि सहभागी भएका थिए। पर्यटकहरू रमाइरहेका हामी पनि दृश्यमा देख्न सक्छौँ। त्यसैगरी चितवनको कुरा गर्दा पूर्वी चितवनका केही भागमा पनि रोपाइँ सुरु भइसकेका छन्। खास गरी पश्चिमतर्फ धेरै क्षेत्रमा रोपाइँ सुरु भइसकेको छ। चितवनको खेतीयोग्य जमिन 29,600 हेक्टर रहेको छ, जहाँ धान रोपाइँ गरिन्छ, जसमध्ये आधा जसो खेतमा आकाशे पानीको भर पर्नुपर्ने कारणले गर्दाखेरि अझै पनि कतिपय स्थानमा रोपाइँ सुरु हुन सकेको छैन। र चितवनमा देखिएको अर्को समस्या खास गरी प्लटिङ र हाउजिङको रहेको भनेर हाम्रा संवाददाताले जानकारी गराउँदै हुनुहुन्थ्यो। प्लटिङ र हाउजिङले गर्दा खेतीयोग्य जमिन क्रमशः घट्दै गएका छन्। अहिले पनि 29,600 हेक्टर धान खेतीयोग्य जमिन मध्ये करिब करिब 600 हेक्टर जमिन प्लटिङमा परिणत भइसकेका छन्। त्यहाँ धान खेती हुन छोडेको छ। सिँचाइको कुरा गर्दा चितवनमा विभिन्न नहरहरू बनाइएका छन्। सिँचाइको लागि कतिपय स्थानमा सिँचाइ पुगेको छैन, आकाशे पानीको भर पर्नुपर्ने स्थिति छ। यद्यपि बनाइएका नहर पनि मासिने क्रम पनि बढ्दै गएको छ। यो हाउजिङले गर्दा र प्लटिङले गर्दा नहर मासेर उक्त स्थानमा घडेरी र घर बन्ने क्रम बढिरहेको छ, जसले जुन खेतीयोग्य जमिन बचेको छ, जहाँनिर खेतीयोग्य जमिन छ त्यहाँ पानी सिँचाइको सुविधा पुर्याउन पनि समस्या भइरहेको छ। तर आज यो धान दिवसको अवसरमा सरकारी तवरबाट र विभिन्न गैर सरकारी सङ्घ संस्थाले पनि आयोजना गरेको कार्यक्रमका कारण चितवनमा रौनक भने निकै नै छ यो धान दिवस र रोपाइँको 15 असारको। त्यसैगरी नवलपरासीको पनि कुरा गर्ने हो भने नवलपरासीमा पनि बिहानैबाट रोपाइँ सुरु भइसकेको छ। किसानहरू यति बेला खेतमा धान रोपिरहेका छन्, रमाइरहेका छन्। नवलपरासीमा पनि विभिन्न सङ्घ संस्थाले असार 15 को अवसरमा, यो धान दिवसको अवसरमा विभिन्न कार्यक्रमको आयोजना गरेका छन्। किसानहरू रमाइरहेका छन्। यद्यपि पानी समयमा नै परेन भन्ने गुनासो पनि उनीहरूको रहेको छ। हामीले यहाँलाई जानकारी गरायौँ चितवन र आसपासको क्षेत्रको। र दर्शकवृन्द, यति बेला संसद बैठक सुरु भएको छ र बैठकलाई प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गरिरहनु भएको छ। अब लागौँ प्रत्यक्ष प्रसारण मार्फत संसद बैठकतर्फ।
सक्यौँ र तेस्रो दिन 12 जना को शव र अरू 24 जना फर्किन चाहने नेपालीहरूलाई फिर्ता ल्याउने काम गर्यौँ। सरकारको तर्फबाट त्यस निन्दनीय आतंककारी घटनाको हामीले निन्दा भर्सना गर्यौँ। सदन चलिरहेको बेलामा त्यस्तो दुखद कुरा सदनमा प्रस्तुत गर्नु वाञ्छनीय हुन्छ भनेर नै मैले गरेको थिएँ। फेरि पनि म त्यस घटनाको निन्दा विरोध गर्छु र दिवंगतहरूप्रति श्रद्धासुमन अर्पण गर्छु। जो घाइते भएका छन् उनीहरूको उपचारको व्यवस्था सरकारले गर्छ। शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। केही सुरक्षाको स्थितिमा सहजता नभएका देशहरूमा हामीले स्ट्रिक्ट ट्राभल एडभाइजरी जारी गरेका छौँ, जस अन्तर्गत चारवटा देशमा अफगानिस्तान, लिबिया, सिरिया, इराक चारवटा देशमा जानका निम्ति सरकारले अलिकति जथाभावी जान नदिने भन्ने कुराहरूलाई ध्यानमा राखेर त्यो ट्राभल एडभाइजरी जारी गरिएको छ। एउटा हल्ला चलो यसबीचमा कि सरकारले जुन तदारुकताका साथ जहाज पठायो र ल्यायो त्यसलाई अवमूल्यन गर्ने हिसाबले त्यसको त्यो संवेदनशीलता सरकारले जुन देखायो त्यसलाई पनि ओझेलमा पार्ने हिसाबले केही प्रयासहरू भए। त्यस्तो होइन। अरू त्यो वैदेशिक रोजगारसँग सम्बन्धित कम्पनीहरूले अथवा ती व्यवसायीहरूले 10,000-10,000 डलर अथवा 10 लाखका दरले दिएको थियो, त्यस आधारमा त्यसकै खर्चमा चाहिँ ल्याइएको भन्ने अत्यन्तै भ्रमपूर्ण प्रचार गरियो, जसको वास्तवमा नियत नै बेठिक थियो। यो अरू कसैले सहयोग गरेर पैसा दिएर होइन, तत्सम्बन्धमा अरूले दिनुपर्ने क्षतिपूर्तिका कुराहरू अथवा अरू इन्सुरेन्सका कुराहरू ती छँदैछन्, तर इन्सुरेन्स वा क्षतिपूर्ति अन्तर्गत होइन। यो आफ्नै तर्फबाट सरकारले ल्याएको हो र सरकारले मृतकका नजिकका आफन्तहरू, परिवारका सदस्यहरूलाई 10 लाखका दरले दिने भन्ने पनि निर्णय गर्यो। यो इन्सुरेन्समा कट्टा गरेर वा इन्सुरेन्सलाई आधार बनाएर होइन, इन्सुरेन्स पाउनेले पाउँछन्, त्यसभन्दा बाहेकै सरकारले त्यो दिने निर्णय गरेको हो। र म सिंगी सदनको तर्फबाट यस घटनामा नेपाल नै दुखित छ, हामी दुखित छौँ, दुःख व्यक्त गर्छु। सभामुख महोदय, मैले अर्को विषय यो पुनर्निर्माण प्राधिकरण गत वर्ष वैशाख 12 गते, 13 गते, 25 गते, 29 गते गएका भूकम्प र त्यसपछिका पराकम्पनका अनेक झट्काहरू, त्यसबीचका र पछिका पराकम्पनका झट्काहरूले देशलाई जसरी अत्यन्तै ठुलो क्षति बेहोरायो, हामी सब लगभग 9,000 मानिसको ज्यान गयो, लगभग 23,000 मानिसहरू घाइते भए, 8 लाख घरहरू भत्किए, विद्यालयहरू ठुलो सङ्ख्यामा भत्किए, सरकारी भवनहरू भत्किए र अनेक यस्ता ऐतिहासिक, धार्मिक, पुरातात्विक महत्त्वका धरोहरहरू भत्किए। धेरै ठाउँमा नेपालका गौरवका रूपमा, नेपालका इतिहासका रूपमा, नेपालका वास्तवमा धरोहरका रूपमा रहेका र नेपाली जनताका आस्था विश्वासहरू रहेका त्यस्ता धरोहरहरू भत्किए। यो सबै क्षति हामीलाई भूकम्प प्रभावित क्षेत्रमा छौँ भन्ने थाहा भएर पनि यस प्रकारका विपत्तिहरूको अवस्थामा कसरी सामना गर्छौँ भन्ने तयारीहरू थिएन। दुईटै पक्षहरू थिए। सचेतनताको कमी पनि यसभित्र रह्यो र आर्थिक पछौटेपन, अविकसित स्थिति, त्यो पनि यसको कारण रह्यो, जसले गर्दा हामीले पहिले नै तयारीका कामहरू आवश्यक मात्रामा गर्न सकेका थिएन। ससाना कामहरूका निम्ति हामीसँग प्राकृतिक विपत्तिका निम्ति गृह मन्त्रालय र त्यसका मातहतमा जिल्ला प्रशासन मार्फत गरिने कामहरूका साधारण सहयोगहरूका केही कुराहरू मात्रै थिए आकस्मिक रूपमा, तर यत्रो ठुलो मात्राको यत्रो क्षति, यत्रो विपत्तिको सामना गर्ने हामीसँग कुनै तयारी थिएन। एउटा भयावह स्थिति थियो। त्यस भयावह स्थितिबाट हामी मानसिक रूपमा तयार नभएको अवस्थाबाट आइपरेको स्थितिको सामना गर्नुपर्ने एउटा बाध्यकारी स्थितिमा हामी गयौँ। तत्सम्बन्धमा हामीले पहिले एउटा अध्यादेश जारी भयो। दुर्भाग्यवश त्यो अध्यादेश यस सम्मानित सदनमा प्रस्तुत हुन सकेन, प्रस्तुत भएन र त्यसको अवधि स्वतः समाप्त भयो। त्यसपछि फेरि हामीले ऐन निर्माण गर्नु पर्यो। त्यस ऐनले पूर्णता गत पुस 5 गते मात्रै त्यसले वैधता पायो। त्यसपछि बल्ल हामीसँग कानुनी रूपमा काम गर्ने आधार बन्यो र 10 गते पुनर्निर्माण प्राधिकरण बन्यो। हामी सबैलाई थाहा छ भन्ने लाग्छ मलाई, पुनर्निर्माण प्राधिकरणका 3 वटा संरचनाहरू छन्। एउटा संरचना पुनर्निर्माण प्राधिकरण परामर्श परिषद, जसमा प्रधानमन्त्री अध्यक्ष हुन्छ, प्रमुख विपक्षी दलको नेता उपाध्यक्ष हुन्छ र अरू विभिन्न पक्षहरू त्यसभित्र समावेश छन्। त्योभन्दा अलिकति सानो निर्देशक समिति हुन्छ, जसमा प्रधानमन्त्री अध्यक्ष हुन्छ, प्रमुख विपक्षी दलको नेता वा विपक्षी दलको नेताले तोकेको वरिष्ठ नेता उपाध्यक्ष हुन्छ र अरू त्यसमा विभिन्न पक्षहरू हुन्छन्। यसरी हामी यो विपत्ति हामी सबैको निम्ति आइपरेको विपत्ति हो र यो समस्या हामी सबैको साझा समस्या हो, देशकै साझा समस्या हो र यसको समाधान पनि हामी सबैले नै मिलेर गर्नुपर्दछ। यसको समस्याको समाधान यो हामी कसैका निम्ति कुनै प्रकारको राजनीति होइन, यो हाम्रो कर्तव्य हो, हाम्रो अभिभारा हो। हामीले त्यसै गरी लिएका छौँ र त्यसै गरी लिनुपर्छ। 10 गते प्राधिकरण निर्माण भएपछि हामीले कामलाई अगाडि बढायौँ र निर्देशक निर्देशिकाहरू तयार गऱ्यौँ। कामका प्रक्रिया कसरी गर्ने तत्सम्बन्धमा तयारी गऱ्यौँ र हामी कामलाई तीव्रता दिन लाग्यौँ। यस बीचमा केही केही हल्लाहरू चले। यो कुनै पार्टी विशेषले आफ्ना मान्छेलाई जागिर खुवायो जस्ता कुराहरू, भर्ती गर्यो जस्ता खालका कुराहरू, आफू नजिकका गैर सरकारी संस्थाहरूलाई पुनर्निर्माणका काम दियो, सरकारी कोष ती गैर सरकारी संस्थाहरूलाई खुवायो जस्ता कुराहरू त्यस्तो होइन भन्ने कुरा म यस सम्मानित सदनमा सभामुख महोदय यहाँ मार्फत अवगत गराउन चाहन्छु। यो पारदर्शी हुनुपर्ने विषय पारदर्शी छ। यसमा कसैले पनि दलीय हिसाबले, आस्थाका हिसाबले, विचारका हिसाबले कुनै भेदभाव पक्षपात गर्न सक्दैन, गरेको छैन र गर्दैन। यसभित्र फेरि हामी सबै छौँ र म अलिकति यदि कोही साथीहरूका कुनै कुराहरू छन् भने, कुनै यसलाई छिटो गर्न सकिने, तीव्रता दिन सकिने छ भने हामी त्यसमा छलफल गर्न सक्छौँ, निर्णय गर्न सक्छौँ, विगतका निर्णयहरूलाई परिमार्जन गर्न सक्छौँ, विगतका निर्देशिकालाई, कार्यविधिलाई हामी फेरि परिमार्जन गर्न सक्छौँ, परिवर्तन गर्न सक्छौँ, जे पनि गर्न सक्छौँ। हामी सबैको चिन्ता सकेसम्म छिटो पीडित जनताले बस्ने घर पाउन्, सकेसम्म छिटो र सरल ढङ्गले जनतासम्म सरकारले दिने अनुदान सहयोग पुगोस्, हाम्रो ध्यान त्यही छ। सरकारको पनि ध्यान त्यो छ, प्राधिकरणको पनि ध्यान त्यो छ। यसमा कुनै दुई मत हुने कुरा छैन। अब हामीलाई थाहा छ यस सम्बन्धमा अघिल्लै सरकारको समयमा पनि केही कामहरू नभएका होइनन्, केही भएका थिए। मैले अघि भने अध्यादेश जारी भएको थियो। साउन 21 गते दात्री संस्था र राष्ट्रहरूको एउटा दात्री संस्थाहरूको निकायहरूको अन्तर्राष्ट्रिय सम्मेलन काठमाडौँमा आयोजना भएको थियो। त्यस सम्मेलनमा केही रकम दात्री राष्ट्रहरूले, संस्थाहरूले नेपाललाई उपलब्ध गराउने भनेर प्रतिबद्धता गरेका थिए र त्यो उपलब्ध भएको रकमलाई कसरी खर्च गर्ने, त्यो उपलब्ध भएको कुन विधिबाट त्यस रकमलाई खर्च गर्ने, जनताकोमा सहयोग कुन विधिबाट पुर्याउने, त्यसलाई अगस्त 14 का दिन अथवा 72 साल साउन 29 गते नै दात्री संस्थाहरूसँग नेपाल सरकारको सहमति भएको थियो। त्यसले अहिलेका जुन व्यवस्था जसरी काम भइरहेको छ त्यो व्यवस्था त्यति बेलाकै सहमति अनुसार नै कार्यविधि तयार गरेर त्यसलाई कार्यान्वयन गरिएको हो, यसमा थप गरिएको होइन। 72 साल आश्विन 22 गते मन्त्री परिषदबाट 4 किस्तामा सहयोग गर्ने, 4 किस्तामा अनुदान रकम उपलब्ध गराउने र कुन कुन अवस्था पार गरेपछि दिने भन्ने कुरा थियो, त्यो निर्णय भएको थियो। पछि यो सरकार आएपछि त्यसरी 4 किस्तामा गर्दा अलिक विलम्ब हुने देखियो, त्यसकारण त्यसलाई 3 किस्तामा गरौँ भनेर हामीले कोसिस गर्यौँ। अहिले पुनर्निर्माणका कामहरू तीव्रताका साथ नै अगाडि बढेका छन्। बैंक खाता मार्फत नै रकम अनुदान उपलब्ध गराउनु पर्ने जस्ता कुराहरू भएका थिए। अब एकातिर हामीसँग कानुनै बनेको थिएन पुस 5 सम्म। 5 गते कानुन बनेपछि 10 गतेभित्र हामीले प्राधिकरण गठन गर्यौँ। त्यसपछि त्यति बेला पनि हामीसँग, हामी सबैलाई स्मरण हुनुपर्दछ, दक्षिण सीमा क्षेत्रमा भएको अवरोधको कारणले इन्धनको सङ्कट थियो र ठुलो समस्या पैदा भएको थियो। सामग्रीहरू किन्न, सामग्रीहरूको व्यवस्था गर्न, निर्माण सामग्रीहरू स्थलगत रूपमा पुर्याउन कठिनाई भएको थियो। फागुनमा त्यो व्यवधान खुलेपछि अनि तीव्र ढङ्गले काम अगाडि बढ्यो। जस अन्तर्गत अहिलेसम्ममा 7,17,718 घरधनीको सर्वेक्षण गरिएको छ, गरिसकिएको छ। त्यसमा 5,33,454 घरधनीको नाम अनुदान पाउने सूचीमा छ। कसैको यदि कुनै गुनासो छ भने, त्यसमा कुनै चित्त नबुझाइ छ भने त्यसलाई सुन्ने र फेरि भेरिफाई गर्ने त्यो काम गरिएको छ। पहिले आपतका बेला केही हचपचमा पनि कामहरू भएका थिए, तर हाम्रो कर्तव्य र हामीले हाम्रा अन्य दात्री संस्थाहरूसँग गरेको सहमतिले वास्तविक पहिचान गरेर नै दिनुपर्ने कुराहरूलाई ध्यानमा राखेर नै हामीले त्यो कामहरू गऱ्यौँ। त्यसले अहिलेसम्म यति ठुलो सङ्ख्यामा कामहरू भएको छ र अहिलेसम्म 12 अरब 44 करोड 68 हजार रुपियाँ निकासा पनि गरिसकिएको छ र आवश्यकता अनुसार अरू पनि निकासा गर्दै जाने ती कामहरू पनि छँदैछन्। हामी निर्देशक समितिको बैठक पनि समय समयमा आयोजना गरिरहेका छौँ र केही सुधार गर्नुपर्दा त्यहाँ पनि हामी कुराहरू सुधार गर्न सक्छौँ। आवश्यक पर्दा परामर्श परिषदको पनि बैठक बस्न सक्छौँ, त्यहाँ पनि सुधार गर्न सक्छौँ। कसरी अगाडि जाने भन्ने सम्बन्धमा एउटा कुरा म सम्मानित सदनको ध्यान सभामुख महोदय मार्फत अवगत गराउन चाहन्छु। कसरी जाने, केही यथार्थहरूलाई हामीले ध्यान दिनुपर्छ। हामी कहाँ सिकर्मी डकर्मी प्राप्त भइराखेको छैन, युवाहरू धेरै बाहिर छन्। यस्तो अवस्थामा 2400 इन्जिनियर र प्राविधिकहरूलाई खटाइएको छ, सिकर्मी डकर्मीहरूलाई तालिम दिइएको छ, तिनलाई गाउँ गाउँमा खटाइएको छ र अब 30,000लाई निकट भविष्यमा थप तालिम दिएर पठाउने त्यस प्रकारको तयारीहरू गरिएका छन्। घरका 17वटा ढाँचाहरू हामीले पठाएका छौँ, अरू ढाँचाहरू पनि उनीहरूलाई दिन सकिन्छ। काम गर्नभन्दा अगाडि नै विलम्ब हुन्छ भनेर हामीले काम गर्नभन्दा अगाडि नै 50,000 दिएका छौँ, केही गर्ने बित्तिकै अरू थप रकम दिने भनेका छौँ। अब जसले बनाइसकेको प्रमाणित भएको अथवा बनाइसकेको घर भूकम्प प्रतिरोधी हामीले जो मापदण्ड भनेका छौँ त्यो तदनुसार छ भने त्यसमा 2 लाख दिने भन्ने पनि निर्णय भइसकेको छ। बुढी गण्डकीको सम्भावित डुबान क्षेत्रमा पर्ने पीडितहरूलाई के गर्ने भन्ने सवाल थियो, किनभने फेरि बुढी गण्डकी आयोजनाले अर्को काम गर्नुपर्ने, त्यसलाई पनि निर्णय गरिसकिएको छ। प्राधिकरणले मन्त्री परिषदमा पठाउँदैछ र मन्त्री परिषदले त्यसमा निर्णय गर्ने नै छ, त्यसमा पनि 2 लाख दिने भन्ने कुराहरू भएका छन्। यसरी काम अगाडि बढेको छ। अहिलेसम्म यता 28वटा सामूहिक भवन तयार भएर हस्तान्तरण भइसकेका छ। अरू 8वटा 1-2 दिनभित्र हस्तान्तरण हुने अवस्थामा छ। 46वटा सामूहिक भवनहरू 10 दिन जतिभित्र तयार भएर वितरण गर्ने, बुझाउने भन्ने कुरा भएको छ। र कुनै यदि अरू विधि र तरिकाहरू हुन सक्छन् तीव्रता दिने भन्ने हो भने अहिलेको सरकारलाई कुनै पनि हिसाबले यसमा विलम्ब गर्नै हुँदैन, यसमा तीव्रता दिनुपर्छ, सरलीकरण गर्नुपर्छ, हुन सक्ने सम्मको सरलीकरण गर्नुपर्छ भन्ने कुरा जायज हो। यस सम्बन्धमा प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसले केही दिन अगाडिदेखि यस चासो चिन्तालाई गम्भीरताका साथ प्रकट गरिआएको छ सदनमा। त्यस क्रममा सदन केही दिनदेखि अवरुद्ध पनि रह्यो। अब यी सबै कुराहरूलाई ध्यानमा राखेर आर्थिक वर्ष 73-74 को बजेट यस व्यवस्थापिका संसदबाट पारित भएपछि भूकम्प पीडितहरूलाई घर निर्माणका लागि दिइने अनुदान रकम वितरण प्रक्रिया र व्यवस्थालाई सहज र सरल तुल्याउन र त्यसलाई तीव्रता दिन प्रमुख विपक्षी दल र सम्बन्धित दात्री निकायहरूसँगको आवश्यक परामर्श त गर्नै पर्यो। हामी केही एग्रिमेन्टमा पनि छौँ, ती कुराहरूलाई पनि ध्यान दिनु पर्यो र त्यससँग ती कुराहरूसँग परामर्श गरेर निर्देशिका तथा कार्यविधिमा उपयुक्त परिमार्जन गरेर अहिले भइरहेको कार्यविधिलाई र त्यसको व्यवस्थालाई जुन अहिलेको कार्यविधि अनुसार रकम उपलब्ध गराइएको छ त्यसमा पहिलो किस्तामा अहिले 50,000 उपलब्ध गराइएको छ। यी कार्यविधिहरूमा सहमति हुन्छ, यी कार्यविधिहरू अनुरूप अगाडि बढ्न सकिन्छ भने सरकारलाई आपत्ति हुने कुरै भएन। सरकार छिटोभन्दा छिटो यदि यो कार्यविधि केही नभएको भएर बन्ने भएदेखि एकैमुष्ट 2 लाख दिन सरकारलाई कुनै आपत्ति त थिएन, कुनै आपत्ति होइन। अब कार्यविधिमा तदनुसार परिवर्तन गरेर पीडितहरूलाई घर बनाउनका निम्ति पहिलो किस्तामा उपलब्ध गराएको 50,000 माथि 1 लाख थप गरिदिने र 1.5 लाख बनाउने भन्ने कुरा गर्न सकिन्छ। बाँकी रकम घर निर्माण कार्यको निरीक्षण गरेर अर्को किस्तामा उपलब्ध गराउन सकिन्छ। सहमति भयो भने गरिनेछ। प्रतिपक्षले मान्नु पर्यो नि पहिले त। यसरी रकम उपलब्ध गराउँदा घर निर्माणको कामलाई सुनिश्चित गर्न र रकमको सदुपयोग होस् भन्नका लागि घर निर्माणको प्रारूप पेश गर्नुपर्ने तथा झुटा विवरण पेश गर्नेलाई कारवाही हुने लगायतका मापदण्ड र पूर्व शर्तहरू कार्यविधिमा स्पष्ट गरिनेछन्। बैंकिङ क्षेत्रलाई सहज बनाउन लगायत तमाम विषयहरूलाई सहज बनाउन पनि सरकार प्रतिबद्ध रहेको कुरो मैले यो लामो फेहरिस्तमा म जान चाहन्न, किनभने यस सम्बन्धमा थुप्रै आइरहेकै छन् कुराहरू, विवरणहरू आइरहेकै छन्, कार्यप्रगतिका विवरणहरू आइरहेकै छन्। सबैलाई थाहा छ, हजारौं घर जिल्ला जिल्लामा अहिले निर्माण भइरहेकै छन्। निर्माणको प्रक्रिया तीव्र गतिले अगाडि बढेको छ। कर्मचारीहरू, स्थानीय जनता र पठाइएका सिकर्मी डकर्मीहरू जिल्ला जिल्लामा क्रियाशील छन् र हजारौं घर जिल्ला जिल्लामा बनिरहेका छन्। अझ हामीले कतिपय कानुनी अप्ठ्याराहरूलाई पनि सरलीकरण गर्दै हिजोका सहमतिमै परेको 11 जिल्ला पहिले, त्यसपछि 3 जिल्ला, त्यसपछि 17 जिल्ला भन्ने, तर त्योभन्दा पनि बढी अहिले सरकारले 31 जिल्ला मात्रै होइन, त्योभन्दा बढीमा पनि क्षति भएको छ र त्यहाँ पनि पुग्नुपर्छ भन्ने कुरा गरेको छ। तसर्थ यस सम्बन्धमा म प्रमुख प्रतिपक्षी दल र मान्यज्यूहरू सबैलाई आश्वस्त पार्न चाहन्छु कि जनतालाई छिटोभन्दा छिटो, सरलभन्दा सरल ढङ्गले सहुलियत पुर्याउँ, सुविधा पुर्याउँ, अनुदान उपलब्ध गराउँ र जनताको दुःख कष्ट सकेसम्म छिटो हटाउँ भन्ने कुरामा कुनै दुई मत छैन। हामी बसेर कुरा गर्न सक्छौँ। हामी एउटा यस्तो परिस्थितिको र समयको चेपाइमा पनि छौँ। हामी सङ्क्रमण कालमा छौँ र सङ्क्रमणकालको यो अन्तिम अवधि संविधानले नै सङ्क्रमणकालीन व्यवस्था तोकेर कति समयभित्र के गर्ने भनेको छ, त्यो भित्र हामीले केही कामहरू सम्पन्न गरिसक्नुपर्नेछ। हामी भोलि अरूलाई अब्जस लगाएर अरूलाई दोष पन्छाएर जान सक्दैनौँ। त्यस्तो अवस्थामा म आग्रह गर्न चाहन्छु, यति बेला हामी सबैको एकता, हामी सबैको एकता, हामी सबैको एकता र एकताबद्ध प्रयास यसमा आवश्यक छ र समझदारी आवश्यक छ। त्यसअनुसार अगाडि बढौँ भन्ने म आग्रह गर्न चाहन्छु। अर्को एउटा कुरा म के राख्न चाहन्छु भने, अघि भर्खरै बहिष्कार गर्ने क्रममा केही कुराहरू आए, केही कुराहरू जुन सभामुख महोदय उहाँहरूले सदनमा बोल्न पाउने भएको छ र सडकमा जानुपर्ने, सडकबाट सुनाउनु पर्ने, सदनमा बोल्न नपाएको अवस्था होइन। त्यसकारण सदनमा बोल्न नपाएको अवस्था, यहाँनिर बोल्न नदिएको अवस्था, यहाँ कुरा राख्न नपाएको अवस्था होइन। यो सदन लोकतान्त्रिक संविधान बनाएर रूपान्तरित भएको संसद हो, व्यवस्थापिका संसद हो र यसले तदनुसार नै आफूलाई लोकतान्त्रिक ढङ्गले नै अगाडि बढाउँछ। त्यसो भइसकेपछि अरू ढङ्गले विचार सडकमा गएर व्यक्त गर्नुपर्ने अवस्था छैन। दुईपल्ट मैले वार्ताका निम्ति पत्र पठाइ पनि सकेको छु। अनौपचारिक ढङ्गले पनि मैले उहाँहरूलाई आग्रह गरेको छु। म फेरि पनि आग्रह गर्न चाहन्छु, संवादमा आउनुहोस्, संवादबाट समस्याहरू समाधान गरौँ। यहाँ सदनमा बोल्न पाइन्छ, विचार राख्न पाइन्छ। त्यसकारण अरू विधिहरू अपनाउनु पर्ने, तनावयुक्त ढङ्गले जानुपर्ने आवश्यकता छैन। म उहाँहरूलाई पनि आग्रह गर्न चाहन्छु। अब सभामुख महोदय, प्रतिपक्षको चासो चिन्ता मलाई लाग्छ सम्बोधन भएको छ। प्रतिपक्षले
बसौँ मान्य सदस्यहरू, बसौँ।
भनेका कुराहरूलाई
होइन मान्य सदस्य, अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले बोलिराख्नु भएको छ, यहाँहरू बसौँ, यहाँको नियम आपत्ति भयो भनौँ, होइन भने बसौँ मान्य सदस्यहरू। मान्य सदस्यहरू, सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो भनाइ राख्ने क्रम जारी छ, तसर्थ मान्य सदस्यहरू बसौँ, उहाँको भनाइ राख्न दिउँ। मान्य सदस्यहरू बसौँ, मान्य सदस्य बसौँ। मान्य सदस्यहरूलाई म अनुरोध गर्छु, सम्माननीय प्रधानमन्त्रीज्यूले बोल्ने क्रम जारी छ। सम्माननीय प्रधानमन्त्रीज्यूले बोल्ने क्रम जारी भएको हुँदा यहाँहरूले धैर्यतापूर्वक केही समयलाई प्रधानमन्त्रीज्यूलाई समय दिउँ। मान्य सदस्यहरू, यहाँहरू बसिदिनु पर्यो। बस, बोल्ने क्रम जारी छ। मान्य सदस्यहरू बसौँ, बसौँ, बसौँ मान्य सदस्यहरू। हुन्छ हुन्छ, बोलौँ प्रधानमन्त्रीज्यू।
सम्माननीय सभामुख महोदय, मैले प्रमुख प्रतिपक्षको कुरा चाहिँ नै बुझिनँ अहिले। उहाँहरूले 2 लाख भन्नुभयो, त्यो मिल्दैन थियो। सहमति भयो 2 लाखलाई किस्ताबन्दीमै दिनुपर्छ, सहमति भनेको त्यही हो। 50,000 माथि फेरि 1 लाख थपेर 1.5 लाख पुर्याइदिने भन्ने कुरा उहाँहरूले गर्नुभयो। र उहाँहरूसँगै भएको कुरा के हो भने अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग पनि हामी अनुबन्धित छौँ, हाम्रा सहमतिहरू छन्। अनि साउन 29 गते भएकै सहमति छन्, तदनुसार गरिएका कामहरू छन्। 4 किस्ता अघिल्लो सरकारकै समयमा भएको थियो, त्यो कुरा पनि सही हो। अब अहिले यसलाई विषय नबनाऊ, कसरी सजिलोसँग लान सकिन्छ, त्यसलाई 1.5 लाख पहिलो किस्तामा दिँदा हुन्छ भने कार्यविधि परिवर्तन गर्नु पर्यो, तत्सम्बन्धमा कुराकानी गर्नु पर्यो, तत्सम्बन्धमा दात्री संस्थाहरूसँग पनि सहमति गर्नु पर्यो र सहमतिका आधारमा अगाडि बढ्न सरकार तयार छ भनेपछि फेरि भएन भनेको के भएन? मैले त त्यो भएन भनेको कुरो बुझिनँ, मैले त यही कुरो भनिराखेको छु यहाँ। त्यसकारण म आग्रह गर्न चाहन्छु सभामुख महोदय, हामीले समस्याको अनावश्यक ढङ्गले समस्या बल्झाउने बढाउने होइन कि समस्याको समाधान गर्नु परेको छ। यत्रो पीडा भएको छ, सरकारलाई त्यो गम्भीर रूपमा चिन्ता छ, त्यसको मैले भनिराखेको छु कि सरकार सकेसम्म छिटो र तीव्रताका साथ प्रतिपक्षसँग पनि फेरि हामी, यो त सरकारले मात्रै होइन प्राधिकरणले गरिरहेको छ, प्राधिकरणको अगुवाईमा भएको छ। म अध्यक्ष छु र विपक्षी दलको नेता त्यसमा उपाध्यक्ष हुनुहुन्छ। हामी सँगै बसेर नै निर्णय गरेका हौँ। अहिलेसम्म कुनै पनि निर्णय असहमतिका साथ गरिएको छैन। जे कार्यविधि तयार भएको छ, जे निर्देशिका तयार भएको छ, त्यो सहमतिका साथ हामीले गरेका हौँ। सहमतिका साथ निर्णय गरेर अनि सदन अवरुद्ध गरेर त्यहाँनिर सहमति गरौँ न, के गर्नुपर्ने हो, सरकार तयार छ, के गर्नुपर्ने हो गरौँ। तर एउटा निर्णयभित्र सरकारलाई बाँधेर अनि सदनमा अर्को चिज म आग्रह गर्न चाहन्छु, के गर्नुपर्छ गरौँ न। मैले अघि नै भने, एकै मुष्ट दिन मिल्ने भए एकै मुष्ट दिन पनि सरकारलाई के एकदम चाहिँ नै त्यहाँ कडा हुनुपर्ने, बेसरी दह्रो हुनुपर्ने के आवश्यकता छ र? त्यो पनि छैन आवश्यकता। त्योभन्दा बढी जनतालाई दिन सकिने भए पनि दिन हुन्थ्यो, दिन सकिन्छ हाम्रो अवस्था छ भने। तर हाम्रो अवस्था नभएरै हामीले त्यो भनेका हौँला। दुरुपयोग हुन नपाओस् भन्ने कुरा, साँच्चै जनताले राहत पाउन् भनेर नै हामीले त्यो गरेका हौँला। त्यसो भइसकेपछि म आग्रह गर्न चाहन्छु, यसमा नबुझिने कुनै होइन। मैले अघि हिन्दीमा बोल्नुभएको थियो एकजनाले, कतिले बुझ्नु भएन होला, मैले त नेपालीमै बोलेको छु, कसरी बुझिएन? भएको कुराकानी अनुसार नै भनेको छु, नबुझ्ने कुनै ठाउँै छैन। त्यसकारण म आग्रह गर्न चाहन्छु, हामी समझदारीका साथ अगाडि बढौँ। समझदारीका साथ सरकारको तर्फबाट म आग्रह गर्न चाहन्छु, देश अप्ठ्यारोमा छ, हामीले सङ्क्रमणकाललाई छिटै टुङ्ग्याउनु पर्नेछ, हामीले छिटै संविधानले तोकेका निर्दिष्ट कामहरू गर्नुपर्नेछ। ठुलो दुःख कष्टले, सङ्घर्षको परिणामले, बलिदान पछि हामीले यो अवस्था प्राप्त गरेका हौँ र यसलाई हामी सानातिना कुरामा अल्झिएर होइन। प्रतिपक्षले के भन्छ, सबै जायज कुरा मान्न तयार छु भनेर मैले भनेकै छु। सबै जायज कुरा मान्ने, प्रतिपक्षको र सत्ता पक्षको भन्ने कुरा यो एउटा कानुनी कुरा हो। राष्ट्र निर्माणका प्रश्नमा हामी एक ठाउँ छौँ, एक ठाउँ हुनुपर्छ। अनि के समस्या छ? त्यसकारण म कुनै भावावेशमा नआउन साथीहरूलाई आग्रह गर्न चाहन्छु। सभामुख महोदय, समय दिनुभयो, धन्यवाद।
यो थियो प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा गरेको सम्बोधन। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
बाँकी खबरका साथमा।
अब टर्कीमा भएको आक्रमण सम्बन्धी प्रसङ्ग। टर्कीमा भएको आत्मघाती आक्रमणमा कम्तीमा 36 जनाको मृत्यु भएको छ। राजधानी इस्तानबुल स्थित अन्तर्राष्ट्रिय विमानस्थलमा अन्धाधुन्द गोली प्रहारपछि आत्मघाती बम आक्रमणमा 140 भन्दा बढी घाइते भएका छन्। युरोपको सबैभन्दा व्यस्त मध्ये एक मानिने इस्तानबुलको अताटुर्क विमानस्थलमा 3 जना आक्रमणकारीले गोली प्रहार गरेका थिए। प्रहरीले जवाफी फायर खोलेपछि आक्रमणकारीले आत्मघाती बम विस्फोट गराएको बताइएको छ। आक्रमणकारीले अताटुर्क विमानस्थलको अन्तर्राष्ट्रिय टर्मिनलको मुख्य प्रवेशद्वारमा आक्रमण गरेका थिए। आक्रमण योजनाबद्ध रहेको प्रारम्भिक अनुसन्धानमा खुलेको अधिकारीले बताएका छन्।
खबरभित्रको खबरका लागि एभिन्युज टेलिभिजनका लाइभ सङ्केतहरू अब तपाईँको मोबाइलमा एप डाउनलोड गरेर सजिलै प्राप्त गर्न सक्नुहुनेछ। पल पलका खबरहरूमा आफूलाई अब्बल राख्नको लागि जुनसुकै ठाउँमा जुनसुकै बेला प्राप्त गर्नुहोस् एभिन्युजका अपडेट खबरहरू। यो खबर बुलेटिनको अन्त्यमा यी दृश्य पनि।
अहिलेलाई खबरको यो सिलसिला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज टेलिभिजन।
नमस्कार।
नमस्कार।
विश्वास जित्दै अघि बढ्दै ज्योति छर्दै।